यहाँका जनप्रतिनिधिलाई, यहाँका कर्मचारीलाई अलिकति शरम लाग्नुपर्ने होइन? तपाईँलाई चाहिएको नागरिकता हो।
गरिदिएको छ।
अहिलेसम्म नगरले तपाईँहरू जस्तो नागरिकताविहीनलाई नागरिकता दिन सकेको छैन।
अँ।
यो दुःखको कुरा हो। गाउँ गाउँमा आएको सिंहदरबार, गाउँ गाउँमा आएको जनप्रतिनिधिहरूले के का लागि हो? सबै थोक केन्द्रमै हेर्नुपर्ने, केन्द्रकै बाटो अपनाउनु पर्ने, केन्द्रकै आश गर्नुपर्ने हो भने उहाँहरूलाई के हामीहरूले 2 लाखको मान्छे बस्नु नहुने घर बनाएर नगरको बजेटलाई झारो टार्न मात्र पठाएको हो त?
अस्ति गएको थिएँ,
तपाईँको लागि नगरपालिकाले गर्छ भन्ने आश नगर्नु।
अस्ति गएको भेट्नु घरमै थिएन मान्छे, कता जानुभयो खै कति वर्ष पुग्नुभयो अब आफूलाई नि याद रहँदैन।
कति वर्ष कि हुनुभयो? नागरिकता छ कि छैन?
छैन नागरिकता त।
भत्ताहरू केही पाउनु भएको छैन?
त्यही नभएर त अब अहिलेले यसो धागो तान्दैछु। अब धागो तान्दा तान्दै अस्ति धागो
दर्शकवृन्द नमस्कार। यो हामी देख्न सक्छौँ पथरी शनिश्चरे वडा नम्बर 9 मा रहेको अनागरिक एक वृद्ध महिला पूर्णमाया मगर प्रधानको घर। पथरी शनिश्चरे नगरपालिकाले 2 लाखका नमुना घर निर्माण गरिरहँदा यस्ता नागरिकताविहीन अनागरिक आमा जो पथरी शनिश्चरे नगरपालिकामा 50 वर्षदेखि बसोबास गर्दै आउनुभएको छ। 50 वर्ष अघिदेखि बसोबास गर्दै आउनुभएको 68 वर्ष उमेर क्रस भइसक्नुभयो र पनि उहाँ नागरिकताविहीन हुनुहुन्छ। उहाँको घर जग्गा जमिन केही छैन। श्रीमानको केही समय अगाडि वृद्ध भत्ता त थाप्नुहुन्थ्यो, तर मृत्यु भइसकेको छ। अहिले यो घर एकदम आमा एक्लै हुनुहुन्छ, वृद्ध आमा। आमालाई, आमा के छ खबर?
यस्तै छन्।
भर्खर उठ्नुभएको?
होइन, म पानी लिएर आएको नि त।
अनि घर त चिटिक्क बनेछ त,
बनायो, अब खर्च चाहिँ खै देखि दिनुभएको छैन, हामीलाई पनि पाएको छैन।
कसले बनाइदियो यति राम्रो घर?
यहाँ हो त्यही माथितिर भतिजाहरूले यहाँ पर।
अमरहरूले? ए, तपाईँलाई अमेरिकामा रहने दिपेन्द्र दाहालको पहलमा कार्लोस भन्ने पथरी शनिश्चरे 1 को फुटबल खेलाडी, पहिले यहाँ फुटबल खेल्नुहुन्थ्यो, उहाँले चाहिँ यो घरको अवस्था बिचल्ली देखेर तपाईँको माया लागेर नगरपालिकाले तपाईँलाई केही गर्दैन भनेर मलाई पैसा पठाइदिनु भयो उहाँबाट।
हजुर। अँ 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 अँ
यो घरको जसरी पनि टिन छानो टालिनुपर्छ, यो आमाले राम्रो घरमा बस्न पाउनुपर्छ, नगरले गरेन भने पनि म यो आमालाई गर्छु भनेर भन्नुभयो।
अँ अँ।
अनि मलाई पैसा पठाइदिनु भएको थियो। त्यही पैसा चाहिँ मैले अमर भाइलाई दिएर अमर भाइले मान्छे लगाइदिएको।
ए अब बनाउनु 2 दिन लाग्यो, खाजासाजा हामीले केही दिनु अनि अब यही पछाडिको पनि उख अब पैसा लाउनु पर्ने हो, यस्तो दुःख छ।
मैले होइन, मैले मान्छे लगाइदिएको हो, काम गर्ने मान्छेलाई पैसा दिएको हो। यो सबै पैसा दिपेन्द्र दाहाल र कार्लोस सुब्बाले गरिदिनु भएको है। अहिले कस्तो छ तपाईँलाई?
अब यतिकै त ठिकै छ।
राम्रो घर छ अहिले? हेर्नु त चिटिक्क भइहालेछ नि अहिले त, पहिलेको भन्दा त राम्रो छ नि।
चिटिक्कै भयो बस्नु।
बत्ती पनि बल्छ?
अस्ति कति 2-3 दिन त बत्ती नै बलेन, अनि मुसाले काटे चाहिँ क्या लाग्यो।
खोइ एक बाली हेर्नु त।
यी भित्रको त बल्छ, बाहिरको चाहिँ बल्दैन।
बाहिरको चाहिँ बल्दैन?
बाहिरको पनि हिजोदेखि त बल्यो त। यहाँ पर भाइलाई बोलाएर अनि त्यहाँ हेर्दैन भनेर अनि त्यहाँ उसले बनाइदिनु भयो।
बल्छ बल्छ।
बल्छ।
छोरा नभए पनि गरे नि होइन?
अब छोराछोरी, अब छोराहरू भएको जत्तिकै त भयो नि त,
दुई दुईजना अमेरिकामा छन् तपाईँका त छोराहरू।
हो र।
अब
मैले त जाने म त
यो सबै गरिदिने दिपेन्द्र दाहाल तपाईँकै छोरा भए। अर्को एकजना फुटबल खेलाडी, पहिले यहाँनिर राम्रो फुटबल खेल्नुहुन्थ्यो, अहिले अमेरिका जानुभएको छ, कार्लोस भन्ने, उहाँले गरिदिनु भएको। यो टिनहरू छाउने ओर्ने, यहाँ जति मान्छे लाउने जति जे छ नि, के भन्नुहुन्छ उनीहरूलाई?
धन्यवाद, अब बनाइदिनु भयो उनीहरूले, अब राम्रो भयो। अब यो ढोका पनि अब थिएनन्, टिन उब्रेन, अब उब्रेन भनेको दुईवटा चाहिँ छ त्यहाँ, यहाँ बेरा लाउनु पर्ने।
तपाईँलाई नै खानको लागि सम्पूर्ण खर्च म आफै गरिदिन्छु, तपाईँ बाँचुन्जेली भनेर भन्नुभएको छ दिपेन्द्र दाहालले।
तपाईँलाई राज्यले केही सेवा सुविधा नदिँदा, तपाईँको नागरिकता नबनुन्जेल, तपाईँले भत्ता नपाउन्जेल म त्यहाँ तपाईँलाई खाने बस्नेको, बस्न त्यहीँ बसिहाल्नुहुन्छ होइन, यहाँबाट पनि निस्केर जा भन्दैछन्। निस्केर जा भन्यो भने
निसेर निसिनु भन्दै थियो कि, अनि म जस्तो सुकुम्बासी धेरैजना छ, दुःख गरेर खाएको छु, तर यति साह्रो नभन्नु। गाउँले नै पनि यत्रो वर्ष भयो मेरो बुढाले पनि यो गाउँमा यो ठाउँमा बसेर दुःख गरेको छ, किन बुढा मर्ने बित्तिकै घर छोडेर हिँड्नु, जस्तै भए पनि बसिरहनु, हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन। हेर भान्जी।
तपाईँ खानाको लागि काम गर्न नजानु, यहीँ बस्नु, आराम गर्नु होइन, बरु भगवान्को नाम लिनु, भजन कीर्तन गर्नु। अनि खाना भोक लाग्दा चामल नुन तेल सकिँदा त्यहाँ ध्रुवकोमा गएर लिएर आउनु, म पैसा तिर्दिन्छु ल। तपाईँ खानाको लागि दुःख गर्न अर्काको घरमा काम गर्न नजानु, यहीँ बसी बसी खानु, बरु भगवान्को नाम लिनु, भजन कीर्तन गर्नु ल। अब माग्न पनि नजानु, अर्काकोमा काम गर्न पनि नजानु, अब यो बुढो उमेरमा काम नगर्नु।
यस्तै सफा गरेर बस्नु ल घर चाहिँ, अस्तिको जस्तो फोहोर झाङ झाङ झुङझुङ नहोस्।
हुन्छ।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ पहिले यस्तो अलिक फोहोर, तर उहाँको अवस्था अनुसार उहाँले गर्न सके अनुसारको यसो गरेर बस्नुभएको थियो।
अब त्यही खेतीपातीसँग गएको छ।
छानो चुइने थियो। अहिले हेर्नुहोस् यो छानोहरू त नगरले नै दिएको होला होइन श्रीमान हुँदा?
उतैबाट पहिला किनेको उसकै भत्ताको पैसाले किनेर लगायो। अनि त्यहाँबाट पछाडि चाहिँ अनि बुढा खसेर ठुलो काम सिद्धेपछि पछि एक वर्ष पछाडि दिएको।
तपाईँ पथरीमा बसेको कति वर्ष भयो? 50 वर्ष भयो?
50 यही ठाउँमा भएको त अब पछि ल्याएको, अब दुःख गरेर यस्तै दुःख गरेर खाँदा खाँदै अब खस्नुभयो।
कति वर्ष कि हुँदा ल्याएको?
यो जग्गा पनि हाम्रो जग्गा होइन, हामीले किनेर बसेको पनि होइन। अब यो जग्गा धनीले अब गरिब दुखी भएर अब सबैतिर हली गोठालो बस्यो, अब खायो। जति नै अब बुढो भयो, छोरीहरू पनि लाखापाखा भइगयो। अनि अब के गर्नु, अब जग्गा भए पो बेचेर खानु, अब छैन। अब कमाइ गरेर अब के पेट त पाल्नु पऱ्यो नि, दुःख सुख यसो।
ठिक छ। यहाँ देख्न सक्छौँ यो चाहिँ हामीहरूले पटक पटक आमाको भिम माया मगर प्रधान आमाको चाहिँ यो अवस्था देखाए पछाडि चाहिँ हामीहरूलाई अमेरिकामा रहनुहुने पथरी शनिश्चरे एकका फुटबल खेलाडी आदरणीय कार्लोस सुब्बाले चाहिँ यो घरको लागि टिनहरू भएको अवस्थामा यो मर्मत गर्नको लागि र नपुगेका सामानहरू किन्नको लागि केही रकम मलाई एक्चुअल थाहा भएन, 20-22 हजार समथिङ कति पैसा पठाइदिनु भएको थियो। अरू पैसा दिपेन्द्र दाहालले म्यानेज गरेर पठाइदिनु भएको थियो। त्यही अनुरूप यहाँनिर हामीहरूले स्थानीय युवा भाइ र दिदी आमा छोरा उर्मिला महरा र अमर महरालाई साथमा लिएर यो घर मर्मत सम्भारको लागि पहल गऱ्यौँ। यो घरको लागि सोलर चाहिँ दिपेन्द्र दाहालले लगाइदिनु भएको थियो। दिपेन्द्र दाहालले सोलर सिस्टम राखेर यस्ता मान्छे उज्यालोमा बस्नुपर्छ भन्ने हिसाबले सोलर हामी यहाँ देख्न सक्छौँ लगाइदिनु भएको थियो। यो घर त मान्छे बस्नको लागि त्यति उपयुक्त नहोला, तर आमाले जेने तेने दुःख सुख यस्तै घरमा जीवन बिताइरहनु भएको छ। पहिलेको अवस्था योभन्दा दर्दनाक थियो। हामीहरूले त्यही घरलाई चाहिँ केही मर्मत सम्भार मात्र गरेका हौँ। यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो नागरिकहरूले चाहिँ राम्रो तरिकाले बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले भिम माया प्रधान आमाको दुःखलाई सामाजिक सञ्जालबाट बाहिर ल्याउँदै गर्दा हाम्रो यस कार्यलाई प्रोत्साहन हौसला बढाउनको लागि कार्लोस सुब्बा र दिपेन्द्र दाहालले गर्नुभएको यो सहयोगलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्ता खालका आमाहरूलाई जो विपन्न नागरिक आमा हुनुहुन्छ, उहाँको नागरिकता छैन, उहाँको अहिले जीविकोपार्जन गर्ने अवस्था केही पनि छैन। यो अवस्था कि यस्ती आमा, यस्तो घरमा बसिरहनु भएको आमालाई नगरपालिकाले कम्तीमा पनि कुन प्रावधान, कुन बाटो अपनाएर हुन्छ नागरिकता दिनुपर्छ। उहाँ नेपालमै जन्मिनु भएको हो, अहिले उहाँको कोही पनि आफन्त छैन, नागरिकता शनाखत गर्न कोही आफन्त छैन, उहाँको केही खुल्दैन, मात्र उहाँको खुल्ने एउटै आधार उहाँको श्रीमान। के नाम तपाईँको श्रीमानको?
मेरो श्रीमानको कुलबहादुर श्रेष्ठ।
कुलबहादुर प्रधान कि श्रीमती, कुलबहादुर प्रधान कि श्रीमती, कुलबहादुर प्रधानसँग पनि उहाँको विवाह भएको आधार प्रमाणहरू छैन। उहाँको दोस्रो विवाह हो, दुईटै श्रीमानसँग विवाह भएको आधार प्रमाण छैन। के का लागि गणतन्त्र, के का लागि गाउँ गाउँमा अधिकार आएको? ती अधिकार अन्तर्गत यस्ता खालका हामीहरूलाई देऊ भनेको छैन त। यस्ता खालका आमाहरूलाई, यस्ता खालका नागरिकहरूलाई दिनुपर्ने राज्यको उत्तरदायित्व होइन, स्थानीय पालिकाको होइन, यहाँका जनप्रतिनिधिको होइन। यहाँका जनप्रतिनिधिले यस्ता आमाहरूलाई कुन बाटो अपनाएर हुन्छ कम्तीमा नागरिक त बनाइदेऊ। उहाँ अनागरिक हो, नेपालभित्र 68 वर्षको उमेरमा जीवन जिरहनु भएको अनागरिक आमा, पथरी शनिश्चरे वार्ड नम्बर 1 आमालाई नागरिकता दिनुपर्ने यो सरकारको उत्तरदायित्व होइन। 2 लाखको नमुना घर बनाएर देश विदेशलाई हँसाउने मात्रै काम हो। यी जनप्रतिनिधिलाई के का लागि अधिकार दिएको छ? त्यो अधिकारलाई टेकेर उहाँहरू जस्तालाई पहिलो प्राथमिकतामा राखेर नागरिकता दिँदा के हुन्छ? उहाँले राज्यले पाउने सेवा सुविधा पाउनुहुन्छ। उहाँको छोरी छन् 2-3 वटी, श्रीमान बित्नुभयो। पथरी शनिश्चरे वार्ड नम्बर 9 मा विगत 40-50 वर्षदेखि बसिरहनु भएको छ। अझै पनि अर्काले उहाँलाई सहयोग गर्नुपर्ने। हेर्नुहोस् त नेपालको अवस्था, लाज लाग्दैन? कहिले बुझ्छन्, कहिले काम गर्छन्? यो नगरपालिकाले गर्ने चाहिँ कहिले हो त? यो घर अर्काको जमिनमा कमसेकम यो जग्गा दाता जो हुनुहुन्छ, जग्गावाला जो हुनुहुन्छ, उहाँलाई मुरी मुरी सलाम गर्नुपर्छ। उहाँ बसुन्जेली, उहाँ जीवन जिउन्जेली यो घरमा बस्नको लागि ठाउँ दिनुभएको छ। अर्काको जमिनमा जीवन चलुन्जेली बाँच्न चाहिँ कमसेकम एउटा नागरिकले आफ्नो उब्जनी हुने भूमि त उहाँलाई बाँचुन्जेली बस्नको लागि दिन्छ भने नगरपालिकाको उत्तरदायित्व होइन। हाम्रो यति नै हो कुरा। नमुना घर बनाएर यस्ता आमाहरूलाई बस्नको लागि उपयुक्त घर बनाइदियोस्, कमसेकम राज्यले दिने भत्ता सेवा सुविधा दियोस्। अहिले उहाँलाई अर्काको आश्रयमा बाँच्नु परेको छ, अर्काले कतिखेर दिन्छ, के गर्छ खाउँ। यो घर पुरै चुइने थियो उहाँको, कतै बस्न उपयुक्त ठाउँ थिएन। अहिले यत्तिको सफा सुग्घर सिनिक्क भएको छ। यो घर यत्तिको बनाइदिनको लागि ठुलो योगदान गर्नुहुने कार्लोस सुब्बालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कार्लोसजी, तपाईँको यो उदाहरणीय कार्यको हामीले जति नै प्रशंसा गरे पनि कम हुन्छ। तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ र कम्तीमा पथरी शनिश्चरे नगरको इज्जत बचाइदिनु भएको छ। दिपेन्द्र दाहालजी, तपाईँले यत्रो पहल गर्नुभयो, खाई नखाई आमाको लागि केही गर्नुपर्छ भनेर अमेरिकामा रहेर पनि आवाज उठाएर उहाँको लागि सोलर, बस्न उपयुक्त घर बनाइदिनु भयो। यसमा सहयोग गर्नुहुने दिपेन्द्र अमर महता भाइ, उर्मिला दिदी, सबैजनालाई धेरै धेरै धन्यवाद। आमाहरू बाँच्नुपर्छ, आमाहरूको सेवा हामीले गर्नुपर्छ। यही सेवा नै हामी नेपालीको मूल मर्म र धर्म हो। यसलाई अपनत्व गर्दै, यसलाई आत्मसात गर्दै आमाहरूको लागि सेवा गरौँ। केही नसके पनि एउटा नैतिकवान होइन्छ, एउटा धर्म कमाइन्छ। आमाहरूबाट धेरै कुरा सिक्नुपर्ने छ, सिक्न पाइन्छ। अहिलेको नगर सरकारले गरे जस्तो मेरा नागरिक हुँदै होइन, यस्तो खालको वातावरण नगरौँ। हवस्, धन्यवाद।